कुसुम सङ्काशं कश्यप्यामादतिं तमोरी सर्वपापघ्नं तं नमामि दिवाकरम। भगवान सूर्यनारायण प्रत्यक्ष देव हुनुहुन्छ। सम्पूर्णमा समानता प्रदान गर्नुहुने, सम्पूर्णमा आनन्दता प्रदान गर्नुहुने भगवान सूर्यनारायणमा शत नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँकै चोटा कोठा आँगन पिँढी अनि यहाँकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल श्रावण 11 गते आइतबार, तदनुसार 27 जुलाई 2025 तृतीया तिथि 44 घडी 53 पल उपरान्त चतुर्थी तिथि प्रारम्भ हुनेछ। मघा नक्षत्र 31 घडी 33 पल उपरान्त पूर्वफाल्गुनी नक्षत्र प्रारम्भ हुनेछ। व्याघात तैतिलकरण आज बिहान सूर्योदय 5:25 भयो भने सूर्यास्त साँझ 6:54 हुनेछ। दर्शक महानुभाव, यो भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँहरूको के कसरी बित्दैछ आउन सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। मातृ स्वास्थ्यमा उतार चढाव आउने देखिन्छ। गरिरहेको काममा बाधा आउने योग छ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। पठन पाठनमा कमी आउनाले मनमा चिन्ता बढेर जानेछ। आजको दिनमा सजगताका साथ अगाडि बढ्नुहोला। वृष राशि, अध्ययन अध्यापनमा सफलता पाइने योग छ। रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। पारिवारिक सरसहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनुका साथसाथै नयाँ कार्यको समेत शुभारम्भ हुने हुँदा मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। भोज भतेरमा सामेल हुने अवसर जुट्नेछ। मिथुन राशि, आय आर्जनमा वृद्धि भएर जानेछ। शैक्षिक क्षेत्रमा सफलता पाइनुले सबैको प्यारो बनिनेछ। पुराना साथीभाइसँग भेटघाट हुने देखिन्छ। आजको दिनमा बोलीमा आएको परिवर्तनले अपरिचित व्यक्ति पनि तपाईँकै प्रशंसा गर्न थाल्नेछन्। आफन्तको सहयोगले नयाँ कार्यको थालनी हुनेछ। कर्कट राशि, पराक्रम बढेर जाने देखिन्छ। नयाँ कार्यको थालनी हुनेछ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। शत्रु पक्षबाट तपाईँकै जित हुने देखिन्छ। बोलीमा आएको माधुर्यताले पुराना साथीभाइ पुनः नजिक भएर काममा सरसहयोग गर्ने देखिन्छ। सिंह राशि, आयमा कमी, विद्यामा बाधा आउनाले मनमा चिन्ता बढेर जानेछ। लेखन शैलीमा कमी आउनुका साथसाथै साझेदारी काममा समेत ह्रास आउने देखिन्छ। चोटपटकको सम्भावना बढेर गएकोले सवारी साधनबाट जोगिनुपर्ने योग छ। झुट्टा आरोपको सामना गर्नुपर्नेछ। कन्या राशि, पैतृक सम्पत्तिमा वृद्धि भएर जानेछ। पति पत्नीबीच माधुर्यता छाउनेछ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। विपरीत लिङ्गीबाट आकर्षण बढेर जानुका साथसाथै प्रेमी प्रेमिकाबीच माधुर्यता छाउनेछ। आजको दिनमा भोज भतेरमा सामेल हुने अवसर जुट्नेछ। तुला राशि, बौद्धिक कार्यमा समय व्यतीत हुने देखिन्छ। धार्मिक कार्यमा सहभागी भइनेछ। व्यावसायिक क्षेत्रमा वृद्धि भएर जानुका साथसाथै लेखन शैलीमा समेत तीव्रता आउने देखिन्छ। आजको दिनमा शत्रु पक्षबाट पनि तपाईँकै साथ सहयोग नप्राप्त होला भन्न सकिँदैन। वृश्चिक राशि, पारिवारिक कलह बढेर जानेछ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्ने योग छ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। मान सम्मानमा आघात पुग्नका साथसाथै शारीरिक अस्वस्थता बढेर जानेछ। धनमाल समेत हराउन सक्ने सम्भावना बढेर गएकोले सजगताका साथ अगाडि बढ्नुहोला। धनुराशि। साथीभाइको सरसहयोगले पुराना कामहरू सुचारू भएर जाने देखिन्छ। व्यापार व्यवसायमा वृद्धि हुने योग छ। पठन पाठनमा प्राप्त सफलताले मनमा उत्साह उमङ्ग बढ्नुका साथसाथै ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। मकर राशि। व्यापार व्यवसायमा सफलता प्राप्त नहोला भन्न सकिँदैन। राजनीतिक क्षेत्रबाट राम्रै आम्दानी गर्न सकिने योग छ। पारिवारिक सहयोगले गरिरहेको काममा सफलता प्राप्त हुने नै देखिन्छ। भोज भतेरमा सामेल हुनुका साथसाथै ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। कुम्भ राशि। चोटपटकको सम्भावना बढेर गएको देखिन्छ। भौतिक साधनबाट जोगिनु पर्ने योग छ। स्वास्थ्यमा गडबड आउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। आजको दिनमा राज्य पक्षबाट समेत केही कष्टता प्राप्त नहोला भन्न सकिँदैन। जागिरमा अपजसको सामना गर्नुपर्दा मानसिक तनाव बढेर जाने देखिन्छ। अन्तमा मीन राशि। साझेदारी काममा सफलता प्राप्त गर्न सकिनेछ। मान्यजनको सरसहयोगले नयाँ कार्यको थालनी हुने देखिन्छ। पर्यटकीय क्षेत्रबाट राम्रै आम्दानी गर्न सकिने योग छ। आजको दिनमा धनमाल जोडिन सक्ने सम्भावना प्रबल मात्रामा बढेर जानुका साथसाथै नयाँ वस्त्रको समेत सदुपयोग गरिने योग छ। हस्त दर्शक महानुभाव, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्दै राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त दर्शक महानुभाव, कार्यप्रति सल्लाह सुझाव छ भने हामीलाई लेखेर पठाउन नभुल्नुहोला भन्दै ज्योतिष संसार टिभी हेर्दै गर्नुहोला। हस्त नमस्कार, शुभ प्रभात।